जापानमा हुनुहुन्छ। अब जापानमा पानीको मौसम सुरु भएको छ। पानीको मौसम सुरु हुनुको साथसाथै अब हामीहरूलाई समस्या के छ भने धेरैको समस्या यो मैले आफू पनि भोग्दै आएको हुँदाखेरि तपाईँहरूलाई पनि सेयर गर्न गइरहेको छु है। यो जापानमा पानीको, जापानमा जुन देशमा भए पनि होइन, पानीको बेलामा साइकल चलाउँदा, त्यसपछि गएर बाइक चलाउँदा होइन, हामीले खाप्पा लगाए पनि, रेनकोट लगाए पनि जुत्ता भिज्ने समस्या चाहिँ प्रायः जसो सबैको देखिन्छ। र छाता ओढेर हिँड्दाखेरि पनि जुत्ता भिज्ने समस्या सबैको हुन्छ। र तपाईँको यसलाई जुत्तालाई कभर गर्ने कभर पनि पाइन्छ तर त्यो कभर लगाउन मेन्दोक्साई हुनेहरूको लागि चाहिँ म आज एउटा यस्तो सेउहिन चाहिँ सेउखाइ गर्न गइरहेको छु कि तपाईँहरूलाई यो बोसुई स्प्रे भन्ने छ होइन, वाटर प्रुफ भन्ने छ, यसलाई यहाँ हेर्न सक्नुहुन्छ। यो वाटर प्रुफ लेखेको चाहिँ तपाईँहरूले स्प्रे गरेर यसलाई चाहिँ यो जुत्तालाई चाहिँ वाटर प्रुफ गराउन सक्नुहुन्छ। यो कसरी बनाउने त भन्ने चाहिँ म तपाईँहरूलाई अब देखाउँछु है त। ल जाउँ, म त तपाईँहरूलाई आज स्प्रे गरेर मेरो जुत्तामा स्प्रे गरेर वाटर प्रुफ हुन्छ कि हुँदैन त, पानी माथिबाट हाल्दाखेरि पानी सोस्छ कि पानीलाई फाल्छ कि के गर्छ, यसको काम चाहिँ म आज तपाईँहरूलाई देखाउँछु।
तपाईहरुले आफ्नो जुत्ता है नयाँ नयाँ किनिसकेको जुत्ता अथवा धोएर एकपटक पुरानो यो लगाइराखेकोमा चाहिँ लगाउँदाखेरि त्यहाँ मैलो हुन्छ, धुलो हुन्छ, त्यसमा चाहिँ नगर्नु। तपाईहरुले आफ्नो जुत्ता है नयाँ नयाँ किनिसकेको जुत्ता अथवा धोएर एकपटक पुरानो यो लगाइराखेकोमा चाहिँ लगाउँदाखेरि त्यहाँ मैलो हुन्छ, धुलो हुन्छ, त्यसमा चाहिँ नगर्नु होला। तपाईँहरूले चाहिँ धोएर अथवा नयाँ जुत्तालाई चाहिँ एकचोटि तपाईँहरूले यो स्प्रे चाहिँ मजाले यसरी हैन, यसरी स्प्रे चाहिँ तपाईँले कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँ त बकाइदा लेखेको छ हैन, यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। यहाँलाई हेर्नुहोस् यहाँ हैन, अब यहाँ के लेखेको छ भनेदेखि चाहिँ तपाईँको ओ चुखाइनी नारु माइनी खानो योकुफुरी हैन, योगोरे नाकु ओतो सिते खानाराजु जुसियम इची नहाना सिते मुरानो नाइ हैन, सुप्रेस्तेको साई मुरानो नाइ हो नि सुप्रेस्तेको साई भनेर भनेको छ। अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ यसरी अब 20 सेन्ची भनेपछि चाहिँ यसरी चाहिँ तपाईँहरूले अब यसरी मजाले स्प्रे गर्नुहोस्। यसरी मजाले स्प्रे गरेपछि मुरानो नाइ हो नि, मुरानो नाइ हो नि स्प्रे गरेपछि जतासुकै जतासुकै फेरि तपाईँको चाहिँ पानी पर्छ भने झ्याउ हुन्छ होइन। तपाईँ यो यहाँनिर चाहिँ बढी पानी पर्ने भएको हुँदा यहाँनिर चाहिँ बढी गर्नुहोस्। यसरी यहाँनिर गएर मजाले स्प्रे गरिसकेपछि यसलाई चाहिँ एकछिन यता राखौँ, अर्को जुत्तामा पनि यसरी गरौँ। अनि त्यसपछि गएर यसरी स्प्रे मजाले स्प्रे गरिसकेपछि यो फुत्ते भनेको छ नि, यो फुत्ते यो फुरानाइ त कस्तो हुन्छ हेरौँ होइन। यो वाटर प्रुफ हुन्छ कि हुँदैन त अब मेरो जुत्ता वाटर प्रुफ गराउने कि नगराउने हो हेरौँ है त। पछाडि पनि गरौँ, जतासुकै गरौँ होइन, तपाईँको पछाडि पनि गरौँ, यसरी वाटर प्रुफ गराइदिनु सट्ट लाएर। ल अब के भयो त, अब यसको चाहिँ हामी यसको चाहिँ रिजल्ट हेर्नुपर्छ। अब एकछिनमा रिजल्ट है, एकछिन रिजल्ट हेर्छ के लेखेको छ त नि भन्दाखेरि चाहिँ नि अब तपाईँको अब हादानी खाका त बायुवा सुगुनी सेकेन्डे योको आरातेको साईलाई मेरो हातमा पऱ्यो नि त होइन। यसलाई चाहिँ अब सेकेन्डे आरातेको साई भनेको छ। कुरो इट हो मास जातो जिक्केन पानी हालेर हेरौँ है कस्तो हुन्छ, पानी हालेर हेर्नु है। अब पानी हालेर हेरौँ त्यसमा पानी पस्छ कि पानी फट्ट फाल्छ भन्ने कुरा चाहिँ अब हामी अब पानी हालेर हेरौँ है त कस्तो देखिन्छ। पानी हाल्दाखेरि चाहिँ अब चाहिँ के हुन्छ है त। नुरे नाइ हुन त पानी त बुरुरु जान्छ त है। पानी परे पनि यसरी पानीलाई चाहिँ यसले वाटर प्रुफ गरेर माथि जानिदिन्छ, यसरी पानीभित्र पस्दैन। त्यसपछि तपाईँहरूले पनि यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ है। पानीभित्र पसेन, पुरै पानी बाहिर आयो। अर्को जुत्तामा पनि गरेर हेर्ने भने नि पानीलाई पुरै यसले चाहिँ नि रिफ्लेक्ट गरिदिन्छ है। ल हेर्नुहोस् यतापट्टि चारैपट्टि पनि पानी